लगाउने यसरी खेल्दा खेल्दै हामी 7 दिनसम्म ग्रुप वर्कहरू गरेर यो रमाइलोसँग यो रोल प्ले गरेर अथवा गेमहरू खेलेर खेल खेलमै हामी धेरै कुरा सिक्छौँ। त्यसैले चाहिँ यो कार्यक्रमको अब हामी आजबाट सुरु गरेर 7 डेजसम्म गर्नेछौँ र यसो भन्दै आजको यो हामीहरू ढिला भइसकेको कारण 2 घन्टाको प्रोग्राम हो, झन्डै 1 घन्टा त गइसकेको छ। त्यसैले चाहिँ अब यो कार्यक्रमलाई चाहिँ ढिला नगरिकन यो फर्स्ट फेज होइन, पहिलो सत्रलाई हामीले यहीँ ढिक मारेर अब सेकेन्ड सत्र यो कार्यक्रमहरू सुरु गर्नलाई म उहाँहरूलाई विनम्र अनुरोध गर्दै प्रशिक्षक दुई हाम्रा दिलीप कुमार महर्जन र लक्ष्मी देवी महर्जनज्यूलाई म अब यो फ्लोर हस्तान्तरण गर्दै यो सत्र चाहिँ पहिलो फेज चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
थ्योरी मात्र यो के हो, कसरी के हो, कसरी जाने अगाडि बढ्ने भन्ने कुरा मात्र हामी जान्छौँ। र सुरुमा चाहिँ के त व्यक्ति मार्गदर्शन कार्यक्रमको उद्देश्य, अब्जेक्टिभ्स। अघि कार्यक्रम उठ्दाखेरि पनि उहाँ म्याडमले यसको उद्देश्य के हो भन्ने कुरा सर्टकटमा भनिसक्नुभयो। त्यसै अझ डिटेलमा चाहिँ के हो त यहाँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। यस कार्यक्रमको अन्तमा विद्यार्थीले चाहिँ के के सिक्नेछन् त, यो 7 दिनसम्म हामी यहाँ बसेपछि के के गर्न सक्नेछन् त, ती कुराहरू यहाँ छ। व्यक्ति विकासको अवधारणा बुझ्यो। व्यक्ति विकास भनेको करियर डेभलपमेन्टको कन्सेप्ट के हो है, करियर डेभलपमेन्टको कन्सेप्ट के हो त्यसमा जान्छु। हामी विद्यालय पढ्दाखेरि सानो भाइहरूले चाहिँ डाक्टर पढेर म पनि डाक्टर पढ्छु भन्छ, सानो भाइहरूले चाहिँ नर्स पढेर म नर्सै पढ्छु भन्छ, होटेल म्यानेजमेन्ट पढेर होटेल म्यानेजमेन्ट पढ्छु भनेर माइन्डमा आउँछ। अथवा हाम्रो प्यारेन्ट्सले पनि के त मेरो छिमेकीको छोराछोरीले त ए डाक्टर पढ्यो, मेरो छिमेकीको छोराछोरीले चाहिँ के त नर्सिङ पढ्यो, मेरो छोराछोरीले त्यही पढ्नुपर्छ, त्यही हुन्छ। तर आफ्नो छोराछोरीको के हो त रुचि खुबी थाहा नभइकन जबरजस्तै हामी इन्भेस्ट गर्छौँ अथवा प्यारेन्ट्सले इन्भेस्ट गरिन्छ। अनि बिचमा चाहिँ छोराछोरीको के हो त इन्ट्रेस्ट र एप्टिच्युड चाहिँ एउटा छ, तर के हो त करियर चाहिँ अर्कोतिर हुँदाखेरि भविष्यमा चाहिँ के हो त आफ्नो जुन करियर हो त्यो प्राप्त गर्नु नसक्ने हुन्छ।